नेपालले पनि खेल्ने बहुप्रतीक्षित आईसीसी पुरुष टी20 विश्वकप 2026 सुरु हुन अब धेरै दिन बाँकी छैन। आगामी फेब्रुअरी 7 देखि सुरु भएर मार्च 8 सम्म प्रतियोगिता चल्नेछ। नेपाली टिम अहिले प्रतियोगिताको तयारीमा व्यस्त छ। नेपाल समूह सीमा रहेको छ र टिमका सबै खेल मुम्बईमा हुनेछन्, त्यहाँको प्रसिद्ध वानखेडे स्टेडियममा। यसबीच नेपाली टोलीको खेलको टिकटका लागि निकै ठूलो उत्साह देखिएको छ। नेपालका खेलहरूको टिकट बिक्री भारतका खेलहरूपछि सबैभन्दा बढी अर्थात् दोस्रो स्थानमा रहेको स्थानीय सञ्चार माध्यमहरूले लेखेका छन्। नेपालको खेलका लागि टिकटको उच्च माग भएको हो। भारतपछि सबैभन्दा धेरै टिकट नेपालको खेलका लागि बिक्री भइरहेको छ। गएको डिसेम्बर 11बाटै विश्वकपका टिकटको बिक्री खुला गरिएको थियो। टिकटको मूल्य 100 देखि 10,000 भारतीय रुपैयाँसम्म निर्धारण गरिएको छ। पहिलो चरणमा 20 लाख टिकटका लागि भारतमा 100 भारतीय रुपैयाँ र श्रीलङ्काका लागि 1000 रुपैयाँ श्रीलङ्कन रुपैयाँ निर्धारण गरिएको थियो। भारत र पाकिस्तान बीच श्रीलङ्कामा हुने खेलका लागि भने 1500 श्रीलङ्कन रुपियाँ तोकिएको छ। यस्तै कोलकाताको इडन गार्डनमा हुने सुपर 8का खेलहरू तथा सेमिफाइनलका लागि प्रिमियम हस्पिटालिटी बी प्रिमियम टिकटको मूल्य 10,000 रुपैयाँ तोकिएको छ। लोअर ब्लक बी र एल का टिकटको मूल्य 3000 रुपैयाँ राखिएको छ। यस्तै लोअर ब्लक सी, एफ र के का टिकट 2500 रुपैयाँ पर्नेछ। त्यसैगरी lower block D, E, G, H र जे का टिकटको मूल्य 1500 रुपैयाँ तोकिएको छ, जबकि upper block B1, C1, D1, F1, G1, H1, K1 र L1 का टिकटको मूल्य 900 रुपैयाँ राखिएको छ। नेपालको खेलका लागि टिकटको माग बढी देखिएपछि विश्वकपका दौरान वानखेडे स्टेडियममा नेपाली क्रिकेट समर्थकहरूको निकै ठूलो उपस्थिति प्रष्ट पारेको छ। श्रीलङ्काको ए टोलीसँग 3 अभ्यास खेल खेलेपछि मुम्बईमा पुगेको नेपाली टोलीले त्यहाँ एक साता अभ्यास गर्नेछ। तयारीका क्रममा नेपालले मुम्बईको एमसीए प्रेसिडेन्ट 11 विरुद्ध 3 अभ्यास टी20 खेलहरूको सिरिज खेल्ने तालिका छ। मुम्बईमा पहिलो अभ्यास खेल आज माघ 15मा हुनेछ। विश्वकप अघि नेपालले पहिलो वार्मअप खेल माघ 20 गते युएईसँग र दोस्रो खेल क्यानाडासँग माघ 22मा खेल्नेछ। दुवै खेल चेन्नईको एमए चिदम्बरम रङ्गशालामा हुनेछ। यी खेलपछि नेपाली टोली फेरि मुम्बई फर्कनेछ। यसपटकको विश्वकपमा नेपाल समूह सीमा छ। यो समूहमा नेपालसँग इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटली छन्। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8मा माघ 25 गते खेल्नेछ। अन्तिम खेल स्कटल्यान्डसँग फेब्रुअरी 17 फागुन 5मा हुनेछ। समूहमा शीर्ष 2मा परेमा सुपर 8मा पुग्ने सम्भावना हुनेछ। विश्वकप खेल्ने नेपाली टोलीमा रोहित पौडेलको कप्तानीमा उपकप्तान दिपेन्द्र सिंह ऐरी, लेग स्पिनर सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बशीर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलशन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम रहेका छन्। मुम्बईको वानखेडे स्टेडियम उच्च स्कोरका लागि परिचित छ। त्यसैले नेपालले विश्वकपमा कुनै पनि खेल जित्ने हो भने उच्च स्कोर बनाउन सक्नुपर्छ। वानखेडेको पिच रातो माटोले बनेको छ। यो पिचमा ब्याटरलाई समान र राम्रो बाउन्स प्राप्त हुन्छ, त्यसैले स्ट्रोक खेल्न सजिलो हुन्छ। यो पिचमा बलरले मजाले स्विङ र उछाल दुवै हात पार्न सक्छ, तर ब्याटरलाई यी अस्त्र विरुद्ध पनि खेल्न सजिलो हुन्छ। बल मजाले ब्याटरतर्फ आउने गर्छ अनि वानखेडेको बाउन्ड्री नै सानो छ। पिचबाट सीमारेखा धेरै टाढा छैन। सम्भवतः नेपाली टिमका लागि सबैभन्दा बढी फाइदाको विषय यही हुन सक्छ। टियुको क्रिकेट मैदानमा खेलेकाका लागि वानखेडेमा चौका छक्का प्रहार गर्न गाह्रो नहुन सक्छ। वानखेडेमा शीतले पनि उत्तिकै भूमिका खेल्छ। विशेषतः फ्लड लाइट्समा कुनै खेलमा शीत प्रभावमा आउने गर्छ र बलरलाई बलमाथि पकड राख्न नै गाह्रो हुने गर्छ। यसले गाह्रो हुने भनेको बलिङमै हो, जसको भरपूर फाइदा ब्याटरलाई हुन्छ। सायद क्षेत्र रक्षण गर्नेलाई पनि शीतले केही न केही अप्ठ्यारो पार्न नै सक्छ। पारम्परिक रूपमै वानखेडे धेरैभन्दा धेरै रन बन्ने स्थान हो। त्यसैले त यहाँ 200 रनको स्कोर पनि कहिल्यै सुरक्षित हुन्न। जित्नलाई योभन्दा बढी नै रन चाहिन्छ। यसबीच अहिले समूह ए को चर्चा निकै भइरहेको छ, जसमा रहेका 5 टिम मध्ये केही असाध्यै बलिया छन्, जस्तो भारत र पाकिस्तान। अनि यो समूहमा त्यस्ता 3 टिम पनि छन् जसलाई उदयमान मान्न सकिन्छ, जस्तो अमेरिका, नेदरल्यान्ड्स र नामिबिया। जतिबेला भारत र पाकिस्तान एक आपसमा भिड्नेछन्, त्यो खेल प्रतियोगिताकै सबैभन्दा आकर्षक प्रतिस्पर्धा हुनेछ। भारत यो समूहकै सबैभन्दा बलियो टिम हुनेछ, यसमा कुनै शङ्का नहोला। फेरि भारत डिफेन्डिङ च्याम्पियन पनि हो। भारतीय टिममा उत्कृष्ट ब्याटर र बलरको कुनै कमी छैन। त्यसर्थमा भारतको सुपर 8मा प्रवेश निश्चित जस्तै रहेको विश्लेषण गरिन्छ। भारतीय टिमको कप्तान रहेका छन् सूर्यकुमार यादव। भारतीय टिमको सबैभन्दा ठूलो विशेषता भन्नु नै तल्लो क्रमसम्म 101 ब्याटर हुनु नै हो।
पाकिस्तानी टिम भने सलमान आगाको नेतृत्वमा उत्रनेछ। पाकिस्तानी क्रिकेट टिमको विशेषता भन्नु नै यसबारे ठ्याक्कै कुनै ठोस अनुमान गर्न नसक्नु हो। पाकिस्तानी टिममा प्रतिभाको कुनै कमी छैन, तर यो टिमले कति बेला कस्तो राम्रो अथवा नराम्रो खेल प्रदर्शन गर्ने हो त्यो भन्न सकिन्न। पाकिस्तानी टिममा अझै पनि बाबर आजम जस्ता खेलाडी छन्, त्यसैले यो पाकिस्तानी टिम बलियो नै छ। पाकिस्तान पनि सजिलै सुपर एटमा पुग्नेछ, पुगेन भने त्यो आश्चर्य हुनेछ। सुपर एटमा प्रवेशका लागि बलियो चुनौती पेश गर्न सक्ने टिमका रूपमा रहनेछ अमेरिका। पछिल्लो समय टी20 क्रिकेटमा अमेरिकाले राम्रै प्रगति गरेको छ। अमेरिका त्यही टिम हो जसले सन् 2024 को पछिल्लो विश्वकपमा पाकिस्तानलाई हराएको थियो। त्यस अर्थमा यो समूहमा अमेरिका डार्क हर्स हो। सायद नेदरल्यान्ड्स र नामिबियाबाट हामीले धेरै अपेक्षा गर्न सक्दैनौँ। यी दुई टिमको उद्देश्य भन्नु नै एक आपसमा मात्र नभएर अमेरिका विरुद्ध जित निकाल्नु हुनेछ। यो समूहमा पाकिस्तानले कसरी खेल्नेछ त्यो निर्णायक हुनेछ। पाकिस्तानले अपेक्षा अनुसार नै खेल्छ भने भारतलाई छाडेर अन्य टिमको यो समूहमा कुनै सम्भावना छैन भन्दा हुन्छ। यो समूहलाई लिएर अहिले एउटै समस्या मात्र छ र यो हो पाकिस्तानको यो विश्वकप नै बहिष्कार गर्ने धम्की। त्यसैले पाकिस्तानले यो विश्वकप खेल्नेछ अथवा छैन त्यो तय हुनै बाँकी छ।